त्यति धेरै माया गर्ने श्रीमतीलाई लत्याएर अर्कै बिहे गर्नुको मुख्य कारण सागरको के थियो? आखिर कान्छीबाट माया नपाएको हो भनौँ भने कान्छीले आफूलाई भन्दा पनि धेरै माया गर्छिन्। धनी देखेर नै सायद सागरले आफ्नी श्रीमती कान्छीलाई छोडेर ती केटीसँग बिहे गरेका हुनुपर्छ, किनकि यस आरामको लागि भए पनि कान्छीलाई लत्याएर ती केटीसँग बिहे गरेको पक्कै हुनुपर्छ। केही समय हराएका सागर अर्कै श्रीमतीसँग सहरमा भेटिएपछि कान्छीलाई लाग्यो अचम्म र कान्छी गाडीको पछि दौडिन सुरु गरिन्। तर केही समयपछि सागरलाई र ती केटीलाई भेटिए। तर भेटिसकेपछि कान्छीले गर्ल्याम्म सागरलाई अँगालो हालिन्। त्यो देखेपछि ती नवदुलही भने अचम्ममा परिन्। शङ्कामाथि शङ्का गरिरहेकी थिइन्। सागरका हरेक कुरालाई विश्वास नगरी तपाईँ र यो केटीभित्र केही न केही चाहिँ हुनुपर्छ भन्दै शङ्कामाथि शङ्का गर्न थालिन्। तर पनि सागरले भने म तिमीदेखि बाहेक अरू कसैलाई माया गर्दिनँ भन्दै थिए। तर कान्छीलाई पनि पहिला त्यसै भन्थे र अत्यन्तै धेरै माया गर्थे र कान्छीले पनि आफूलाई भन्दा धेरै माया गर्थिन्। ती सानी छोरीको लागि भए पनि सागरले सत्य बोल्नुपर्छ भन्ने मलाई लाग्छ, किनकि आफ्नी त्यति धेरै माया गर्ने श्रीमतीलाई छोडेर अरू कसैको अँगालोमा कसरी बाँधिन सकेका ती सागर। सागर यसले यस्तो गर्छन् होला भन्ने त सोचेको पनि थिएन। र उता कान्छीको माइती घरमा पनि कान्छा र कान्छाले ल्याएकी श्रीमती दुवैलाई घरमा छिर्ने अनुमति आमाले दिनुभयो र ती सानी नानीलाई काखमा सुताउँदै कान्छीको सम्झनामा टोलाउँदै थिए बारा आमा। तर कान्छीको हालत भने सहरमा त्यस्तै भइरहेको छ। गाडीको पछि दौडेकी कान्छी कहाँ पुगिन् भन्ने कसैलाई थाहा छैन। बेहोस भएर ढलेकी कान्छीलाई ती सागर र तिनकी श्रीमती मिलेर हस्पिटल पुर्याए। बल्ल तल्ल होस भने आयो, तर होस आएर सारा कुरा बुझ्छु भनेर त्यो केटी अघि बढिरहेकी थिइन् र सागरलाई धेरै शङ्का गरिरहेकी थिइन्। वास्तवमा शङ्का गर्नुपर्ने पनि थियो। सागरको म पहिली श्रीमती हुँ भनेपछि तिनको होस उडेको थियो। र यता कान्छीका दाजु र देवर भने कान्छीलाई खोज्दै थिए, काहीँ भेटेका थिएनन्। कान्छी भने हस्पिटलमा बेहोसीको अवस्थामा बोल्न नसकी नसकी बसिरहेकी छिन् र आफ्नो श्रीमानलाई बल्ल बल्ल त भेटिन्, तर अरू कसैको अँगालोमा। तर कान्छी उठेर आफ्नो श्रीमानलाई अँगालो हाल्दै रुन थालिन्। आखिर अब ती केटीले के गर्छिन् होला र सागरले आफ्नी श्रीमती स्वीकार्छन् या स्वीकार्दैनन् होला त, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।